ऐतिहासिक धरहरा सञ्चालन र व्यवस्थापनको जिम्मेवारी काठमाडौं महानगरपालिकाले लिने भएको छ। संघीय सरकार र महानगरपालिकाबीच भएको छलफलले धरहराको हस्तान्तरण तथा सञ्चालन र व्यवस्थापन प्रक्रियाको अध्ययन गर्न तत्काल अध्ययन समिति गठन गर्ने निर्णय गरेको हो। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले धरहराको सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी महानगरलाई दिनको लागि आवश्यक अध्ययन गर्न समिति गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले धरहरा पार्किङ र सञ्चालनको ठेक्का लिएको निजी कम्पनीलाई असर नपर्ने गरी अघि बढ्ने निर्णय भएको बताउनुभयो। महानगरपालिकाले न्यू रोड क्षेत्रलाई नो पार्किङ जोन घोषणा गरी कार्यान्वयन गरिरहेको अवस्थामा धरहरामा निशुल्क पार्किङको सुविधा गर्ने कार्यवाहक प्रमुख डंगोलको भनाइ छ।
न्यू रोडमा हामीले पार्किङको कुराहरू गरिरहेका हुन्छौँ। धेरै यो विषयमा चर्चा पनि हुने गर्दछ। न्यू रोड आफैमा अहिले एकदमै कमर्सियल एरिया, यहाँ चाहिँ धेरै व्यवसायीहरू चलिरहेको छ। हरेक कोठा कोठामा एक एउटा व्यवसाय जस्तो छ र त्यहाँ चाहिँ हामीले पार्किङ सडकमा गर्न पाइँदैन भन्ने निर्णय त भयो, कार्यान्वयन पनि भइरहेको छ। यद्यपि यहाँको यथार्थ अलिकति फरक छ। त्यो फरक भनेको के हो भने हामीले नगर भनेर चाहिँ भन्यौँ, तर गर्ने के भनेर विकल्प दिन सकिरहेका थिएनौँ।
यसैबीच काठमाडौं महानगरपालिका वडा नम्बर 19 अन्तर्गत येठका बहाल क्षेत्रमा फायर हाइड्रेन्ट पोइन्ट पाइपलाइनको उद्घाटन गरिएको छ। वडा अध्यक्ष राजेश श्रेष्ठले औपचारिक रूपमा उद्घाटन गर्नुभएको हो। उद्घाटनपछि पाइपलाइनको परीक्षण समेत गरिएको छ। परीक्षणमा पानीको प्रवाह तथा दबाव सफल भएको बताइएको छ। यस फायर हाइड्रेन्टको स्थापनाले येठका बहाल तथा आसपासका बस्तीहरूमा आगलागी भएमा दमकल तथा स्थानीयवासीहरूलाई तत्काल पानी उपलब्ध गराएर आगो निभाउन महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा गरिएको छ।